माईक्रोफोन बनाउनका लागि विशेष गरी हामी इयरफोनको सहायताबाट बनाउन सक्छौँ। तपाईसँग कुनै खालको इयरफोन छ, राम्रो क्वालिटीको इयरफोन छ भने त्यसलाई छिनेर यसरी चाहिँ हामी माईक्रोफोन चाहिँ बनाउन सक्छौँ। यो माईक्रोफोन विशेष गरी बजारमा हामीहरूले खरिद गर्नु पर्यो भने, साधारण खालको माईक्रोफोन हामीले खरिद गर्नु पर्यो भने पनि कति लगभग 1500-1600 रुपियाँ चाहिँ मजाले पर्ने गर्छ यसको प्राइस। तर वास्तविक रूपमा तपाईसँग आफूसँग सोल्डरिङ आइरन छ, त्यसपछि इयरफोनहरू छ, तपाईसँग वायर छ भने चाहिँ तपाईँले मजाले चाहिँ घरमै बसेर ती सामग्रीहरू प्रयोग गरी यस्तो खालको माईक्रोफोन तपाईँले बनाउन सक्नुहुन्छ। देख्नु भएको छ यो रेकर्ड भइरहेको चाहिँ यही माईक्रोफोन, यही इयरफोनको माइक्रोफोनबाट रेकर्ड भइरहेछ। हेर्नुहोस्, यसरी चाहिँ मैले एउटा बनाएको छु र चाहिँ तपाईँहरूले देखिरहनु पनि भएको छ कसरी बनाउने भन्ने बारेमा। त हुन त म त्यति धेरै मेकानिक त होइन, तैपनि आफूलाई आवश्यक पर्ने सामग्रीहरू मैले आफै चाहिँ बनाउने गरेको छु। र चाहिँ यो मोबाइल देखिरहनु भएको छ, यो मोबाइल पनि यसको ब्याट्रीमा केही समस्या छ। ब्याट्री नपाइएपछि हामी यसलाई चाहिँ अर्को सहायक ब्याट्री राखेर अथवा अर्कोको ब्याट्री राखेर चाहिँ हामी बनाउन प्रयत्न गरिरहेछौँ। हामी यसरी चाहिँ यसलाई पनि बनाउन सक्छौँ। यसरी मसँग अरू मोबाइलहरू पनि छ र चाहिँ म यति बेला माइक्रोफोनलाई चाहिँ रेडी गर्दैछु। यस्तो तरिकाबाट चाहिँ हामी एउटा इयरफोनबाट चाहिँ सिम्पली एउटा इयरफोनबाट यसरी चाहिँ माईक्रोफोन चाहिँ बनाउन सक्छौँ।
ठिक छ, यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरिरहँदा? प्रतिक्रिया सल्लाह सुझावहरू के कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुभयो भने म आगामी दिनहरूमा अझै यस्तै इलेक्ट्रोनिक्स सम्बन्धी केही मैले जानेका जति कुराहरू तपाईँहरूलाई दिन प्रयास गर्नेछु। र यो माईक्रोफोन निर्माण गरिसकेपछि यसले काम चाहिँ गरेको छ कि छैन भनेर चेक गरौँ। यसरी गरिरहेछ होइन, यो मैले आफै बनाएको छु होइन। मसँग सिम्पली तरिकाले मैले कतै पनि ट्रेनिङ चाहिँ लिएको होइन, मैले आफ्नै घरमा बसेर होइन मसँग भएको क्षमतालाई चाहिँ प्रदर्शन गर्न खोजेको हुँ। वास्तवमा मैले कतै ट्रेनिङ लिएर यताउति गरेर होइन बनाउने कोसिस चाहिँ गरिरहेको छैन, तर व्यावसायिक रूपमा नगरे तापनि मैले आफ्नै सिपले धानेको अवस्थामा चाहिँ यसरी चाहिँ माइक्रोफोनहरू त्यसै गरी बिग्रिएका मोबाइलहरू चाहिँ रिपेयर गर्ने काम गरिरहेको छु होइन। मैले जाने जति कामहरू चाहिँ गरिरहेको छु। विशेष गरी केही पार्ट पूर्जाहरू पनि फेर्नेदेखि लिएर ब्याट्रीहरू बिग्रिएको छ भने बनाउनेदेखि लिएर यस्ता कामहरू चाहिँ मैले आफै गरिरहेको छु पछिल्लो समयमा, तर मैले ट्रेनिङ चाहिँ कतै पनि लिएको छैन है। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र मैले बनाएको माइक होइन, माईक्रोफोन तपाईँहरूले देखिसक्नु भएको छ। कमेन्ट र सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला।